खुस्केर हेर सब हेर्नु सक्नुहुन्छ सबै पुरै। यही नाम्लो र खुकुरी लिएर चाहिँ म जङ्गलतिर हिँड्न लागिसकेँ। तल गएर अलिकति ठोट्ने गर्छु अनि त्यसपछि लगेर जान्छु। यो घाँस चाहिँ मैले अहिले यहाँ परबाट काटेर लिइसकेको छु। अब चाहिँ यो नाम्लो खोलेरबाट तल कि माथितिर लगाइदिनेवालामा छु म चाहिँ। अब पानी पनि पर्न मकै चाहिँ पुरै यस्तो भयो। हेलो साथीहरू सबैजनालाई welcome back to my new video. र आजको दिनको सुरुवात हुन्छ मेरो चाहिँ अहिले 8 जति बजे होला होइन। अनि त्यो अब गोठतिर जाने, अनि त्यसपछि घाँस सास ल्याउने, गाउँघरको काम, वर्षायाममा कामहरू भनेको यस्तै हुन्छ साथीहरू मेरो चाहिँ। र हजुरहरूको कसरी हुन्छ कमेन्टमा भन्नुहोला भन्दै आजको भ्लगको सुरुवात चाहिँ मेरो यसरी हुन्छ। र म चाहिँ अहिले चाहिँ बाख्राको खोरतर्फ जाँदैछु। अनि सो अहिले चाहिँ एकदम बिहानभरि पानी पऱ्यो। अनि बिहानभरि पानी परेर चाहिँ म भर्खर उठेर खानासाना खाएर अब उधै बस्ने तरिकाले हिँड्दैछु। र हाम्रोतिर चाहिँ अहिले मकैको चाहिँ कस्तो भयो भन्दाखेरि मकै चाहिँ पुरै यस्तो भयो। यो चाहिँ हाम्रै बारी हो, यो सानो मकै भएको, यो ठुलो मकै भएको चाहिँ त्यो घरको मान्छेको। र आजको भ्यूको कुरा चाहिँ यस्तो छ होइन, पुरै पानी परेर अलिअलि हावा चलिरहेछ। त्यही हो। अनि आजको भ्लगको कुरा भनेको यस्तै हुन्छ। अनि तलतिर जान्छु, त्यसपछि घाँस सास ल्याउने, त्यस्तै यस्तै काम हुन्छ मेरो चाहिँ आजको। सो तपाईँहरूलाई म सबै देखाउने वालामा छु, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त। ल मित्रहरू, अहिले भनेको चाहिँ म ठ्याक्कै हाम्रो चाहिँ पहिला चाहिँ यहाँ तल राख्थ्यो होइन, यो सेतो देख्ने ठाउँमा यो गाईहरू अहिले चाहिँ यहाँ लिएर आएको छु। अस्तिको दिन चाहिँ यो यहाँ ल्याउने दिन चाहिँ यो गाईले पुरै यो स्याउला हो, यिनीहरूले चाहिँ अलिकति खाँदो रहेछ यो स्याउला, अनि खायो भने चाहिँ मार्छ, त्यस कारणले चाहिँ मैले हालेको छैन। त्यही भएर अलिअलि हिलो छ गोठ यहाँ लिएर आएको छु। अस्तिको दिन चाहिँ खुस्केर हेर सब हेर्नु सक्नुहुन्छ सबै पुरै यस्तो मकैहरू खाएर यस्तो रैला हानेछ यो गाईले चाहिँ। त्यसैले अब चाहिँ म यहाँतिरको अब के के हुन्छ होइन, घाँस सास काटेर चाहिँ यिनीहरूलाई हाल्छु। अनि त्यसपछि अब बाख्राको लागि घाँस काट्न जान्छु। अनि हाम्रो चाहिँ अहिले चाहिँ आलुको मेलो चाहिँ यहाँ खनेर यहाँ पुऱ्याएको छ। अनि यो आलु चाहिँ अहिले खासै फलेको रहेन, यो त्यस्तो त्यस्तै हुन्छ मित्रहरू। म चाहिँ अब घाँसतिर जान्छु, घाँसतिर गइसकेपछि चाहिँ के के हुन्छ होइन। आज पनि फेरि पानी पर्ला पर्ला जस्तो भइसकेको छ। सो त्यस कारणले गर्दाखेरि मैले चाहिँ सबै कामहरू चाहिँ अलिक छिटो छिटो भ्याउनु पर्ने हुन्छ, त्यसैले म चाहिँ अब ढिला नगरी जान्छु है त। अहिले चाहिँ नाम्लो र खुकुरी लिएर चाहिँ म जङ्गलतिर हिँड्न लागिसकेँ। जङ्गलतिर अब चाहिँ जान्छु म। अनि यस जङ्गलतिर गइसकेपछि चाहिँ अब घाँस काट्छु बाख्राको लागि। अनि त्यसपछि म भेट्छु है त। अलिकति यहाँ यो खोला चाहिँ वर्षायाममा पहिला अलिकति सानो सानो थियो, अहिले वर्षायामले गर्दा चाहिँ बढेर यत्रो भएको छ है। अनि आजको दिन चाहिँ यस्तै छ साथीहरू, यो बाटो हुँदै चाहिँ हामी जानुपर्छ। अनि म चाहिँ अब धेरै टाढो जाँदैछु, के के हुन्छ होइन। अहिले वर्षायामको बाटो भने यस्तो छ है, पुरै यो शीतै शीत छ हाम्रोतिर चाहिँ, लेकतिर चाहिँ मित्रहरू। अनि त्यस्तो भएको कारणले चाहिँ अलिकति अब पानी जङ्गलमा हुँदै हुँदै पानी पऱ्यो भने त अब जसरी पनि भिजिहाल्छ। त्यसैले अहिले चाहिँ मैले चाहिँ अलिकति छिटो छिटो काम गर्नुपर्ने हुन्छ। अनि यो भनेको चाहिँ वर्षायाम हो, हिउँदमा चाहिँ अब पानी पर्दैन थियो नि त। अनि यो चाहिँ पहिलाको मसिनो फ्याक्ट्री भन्छ, मसिनो पेल्ने ठाउँ हो। र अहिले चाहिँ यहाँभित्र दाउराहरू टन्नै थुपारेको छ। अनि मसिन फ्याक्ट्री हो पहिलाको। अहिले चाहिँ यसपालि चाहिँ अब खुलाउला जस्तो कुरा पनि छ, नखुलाउला जस्तो पनि छ। अनि हेरौँ के हुन्छ। अब खुलायो भने नि म अब यतैतिर हुन्छु, त्यो देखाउने नै छु म के हुन्छ भनेर। अनि खुलाएन भने पनि अब के गर्नु होइन, अर्काको चिज हाम्रो भए पो अब यस्तो के सबै थाहा हुनु, त्यो मेरो चाहिँ होइन। सो त्यसैले म चाहिँ अब चाहिँ जाँदैछु घाँस यो लिएर काट्नको लागि, काटेपछि मात्रै भेट्छ है त।
A few moments later.
अहिले भने चाहिँ घाँसहरू चट्ट सबै मेरो चाहिँ यहाँ हालेर पनि पुगिसकेँ, अलिकति थोर भयो जस्तो छ, तल गएर थप्छु म चाहिँ होइन। अनि त्यस गरिँदैछ काम, अलिअलि गरिँदैछ होइन। त्यही हो, अब अलिक बाङ्गो बाङ्गो भयो होला। अनि आजको भ्यू चाहिँ यस्तो छ, पुरै पुरै के हो। अनि यो पारीको रोड हुँदै चाहिँ जान्छु म। अनि त्यस्तै हो छ आजको भ्यू। सो त्यही हो साथीहरू, आज चाहिँ तल गएर अलिकति ठोट्ने गर्छु, अनि त्यसपछि लगेर जान्छु। यस्तो छ आजको पुरै। अनि वर्षायाममा फेरि सर्प भेटिला भन्ने टेन्सन हुन्छ, त्यसैले अब म तल यो घाँस चाहिँ मैले अहिले यहाँ परबाट काटेर लिइसकेको छु। अब चाहिँ यो नाम्लो खोलेर चाहिँ हाल्छु। मैले चाहिँ घाँस यहाँ माथिबाट लिएको, अब जानुपर्ने म चाहिँ यता हो रोडै रोड। अहिले चाहिँ पुरै कुहिरो लागेर धुमधाम कुहिरो लागेर एकदमै नराम्रो भइरहेको छ। अब त्यही हो आजको भ्लगहरूमा चाहिँ यस्तै हुनेवाला छ। यता ब्याकग्राउन्डमा चाहिँ पुरै कुहिरो देख्नु भइरहेको होला। अनि अब म चाहिँ यो घाँस यहाँ हालेर जान्छु। यहाँतिरबाट चाहिँ मैले काटेँ होइन। त्यही हो आजको भ्लग यस्तो यस्तो हुन्छ। गोठतिर पुगेपछि चाहिँ म के के गर्छु सबै बताउने वाला छु तपाईँहरूलाई। स्किप नगरिकन फुल अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हाम्रोतिर चाहिँ आज चाहिँ के भएको होइन, म चाहिँ पानी परेर पुरै हुस्सु कुहिरो लागेर एकदमै केही नदेख्न सक्ने टाइपको भएको छ होइन। अहिले चाहिँ म ठ्याक्कै आइसकेको छु यतासम्म घाँस लिएर। घाँस चाहिँ यहाँ छु म चाहिँ एकछिन गल्यो अनि बिसाएको। यो पारीको डाँडा यो पारी हुँदै चाहिँ हाम्रो जानुपर्ने हो, यही पारी छ। कुहिरो लागेर यहीँको ठाउँ पनि देख्दैन आज चाहिँ। यहाँतिर चाहिँ बाख्रा के अरे वस्तुहरू चराउनु ल्याउँथ्यो मान्छेहरूले, अनि आज चाहिँ तिनीहरू छैन कुनै पनि, त्यस्तो खत्तम छ होइन। अनि लेकतिर चाहिँ आजकल पुरै कुहिरो लागेर केही पनि देख्दैन साथी। ल है मित्रहरू, अब चाहिँ म यस्तो बाटो हुँदै चट्टसँगले अब गाईको लागि घाँस काट्न जाँदैछु। अनि घाँस काटिसकेपछि चाहिँ बाख्रा छोड्छु म। अनि पानी पर्ला पर्ला जस्तो भएको छ आजको भ्यू चाहिँ एकदमै नरमाइलो छ। अनि यहीँको गाई पनि राम्रोसँग देख्दैन यो कुहिरो परेर। म चाहिँ अब यहीँ काट्न जाँदैछु। यिनीहरू चाहिँ यस्तो हिलो ठाउँमा बसेको छ, के गर्नु अब बाध्यता हो। अनि म यिनीहरूलाई यो घाँस पनि हालिदिन चाहन्छु, हिजोको घाँस यिनीहरूलाई। अनि अब चाहिँ जान्छु अनि त्यसपछि काट्छु घाँस। हाम्रोतिर बर्खाको कस्तो छ भने त हजुरहरूलाई म त्यो पनि देखाउन चाहन्छु। घाँस पनि काट्छु। त्यस्तो त्यस्तो हुन्छ है मित्रहरू। वर्षायामको घाँस यस्तै हो। हाम्रोतिर चाहिँ यही काट्छु। यहाँतिर खाली छ, म यहीँ राख्छु। अब मसँग स्ट्यान्ड पनि छैन, केही पनि छैन, त्यस कारणले गर्दाखेरि एकछिन गाडीपछि देखाउँछु है त म। ल मित्रहरू, मैले चाहिँ घाँस पनि काटिसकेको छु। यिनीहरू यहाँदेखि परसम्म काटेँ, यता पनि काटेँ होइन। अनि यहाँ यति भयो, यो चाहिँ भरेर भोलिको लागि यो यति घाँस चाहिँ अहिले हालिदिन्छु म। अनि अब चाहिँ म यहाँतिर नै हाम्रै बारी हो यिनीहरू पनि। अब चाहिँ पानी पर्ला पर्ला जस्तो भइसकेको छ, त्यस कारणले गर्दा म चाहिँ छिटोभन्दा छिटो बाख्रा छोड्नु जान्छु। अब चाहिँ यो घाँस हालेर अब त्यतै भेटौँला। ल मित्रहरू, अहिले भनेको चाहिँ मैले पुरै बाख्राहरू छोडी पनि सकेको छु। अलिकति पर रोडबाट तल कि माथितिर लगाइदिनेवालामा छु म चाहिँ। अब पानी पनि पर्न लाग्यो, एकछिनपछि अब पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि त्यस कारणले अलिक छिटो छिटो छोडेको छु। अहिले चाहिँ अलिकति हुग्रिलो हुग्रिलो भएको छ पुरै। अघि चाहिँ केही नदेख्थ्यो गाउँहरू, अहिले चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो छ है। यता चाहिँ कुहिरै कुहिरो छ। अनि त्यस्तो भएको कारणले गर्दा अलिकति प्रब्लम पर्छ हामीलाई चाहिँ। लेकतिर चाहिँ पुरै यस्तो छ है। अनि त्यही हो, अब आजको भ्लग यस्तै यस्तै हुनेवालामा छ। तपाईँहरूले चाहिँ साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। अब यस्तै हो आजको भ्लग चाहिँ यस्तै यस्तै हुन्छ। अनि हाम्रो चाहिँ वर्षायाममा लेकतिर पानी परेको परे गरेर खासै केही काम गर्न पनि दिएको छैन।
अनि अब हेरौँ के के हुन्छ। अनि आजको भ्लग चाहिँ यतैतिर अन्त्य हुन्छ। बाख्रा नि अलिकति चर्न मान्दैन यस्तोमा चाहिँ। आजको भ्लग त्यस्तै हुन्छ। तपाईँहरूलाई चाहिँ एकदम धेरै साथ सपोर्ट देखेर माया देखाइदिनु होला। म छिटोभन्दा छिटो अर्को भ्लग लिएर आउने छु भन्दै आजको भ्लग यतै समाप्त हुन्छ। धन्यवाद।